ट्रम्पको ट्यारिफ वार हामीले कसरी बुझ्ने? अहिले भर्खरै इन्डियालाई, जो चाहिँ अमेरिकाको एउटा ठुलो एलाइ हो, लार्जेस्ट डेमोक्रेसी हो भनेर उनीहरूले क्लेम गर्दा गर्दै अस्ति भर्खर मोदीले राष्ट्रपति ट्रम्पसँग भेटिरहेको स्थिति, तर एकाएक फेरि 25% ट्यारिफ लगाइदियो क्या इन्डियाबाट जाने गुड्सहरूमा, सर्भिसेसहरूमा। किनकि धेरै अमेरिकाबाट आउटसोर्स हुन्छ क्या कामहरू चाहिँ होइन, सफ्टवेयरको कामहरू होइन, मल्टिबिलियन डलरको काम भइरहेको हुन्छ होइन, हन्ड्रेड्स अफ बिलियन्स अफ डलरको उनीहरूको ट्रेड छ। अनि अब अहिले एप्पलले पनि इन्डियामा म्यानुफ्याक्चरिङ अथवा एसेम्ब्ली थालेको छ, अफकोर्स एसेम्ब्ली अफ आइफोन्स। त्यसलाई त पहिले नै एप्पलको सिइओ टिम कुकलाई ट्रम्पले थर्काइसकेको थियो, that's not good होइन, तैँले अमेरिकामै बना भनेको तैँले फेरि इन्डिया लगिस् भन्ने कुराहरू गर्यो। र अरू कुराहरू भनेको अमेरिकाले कस्तो कुराहरूले गर्दाखेरि चाहिँ इन्डियालाई चाहिँ घाँटीमा पक्रेको जस्तै अवस्था हुन लागिरहेको देखिन्छ कि यहाँनिर। एक त अस्ति भर्खर पाकिस्तानसँग उसको केही दिनको युद्धले पनि देखाइसक्यो इन्डिया अलिकति कमजोर छ एभिएसनको सेक्टरमा, फाइटर जेट्स अथवा उनीहरूको सेटेलाइट सबै कुराहरू अमेरिकामा, धेरै जस्तो कुराहरू फ्रान्समा र डिफेन्सको अन्य कुराहरू रसियामा, धेरै तरिकाले उनीहरूले डाइभर्सिफाई गरिरहेको छ होइन, एक देशबाट मात्रै छैन। तथापि रसिया र इन्डियाको क्लोज टाइज होइन, आजबाट होइन, त्यो धेरै अगाडि सोभियत युनियन हुँदादेखि के कुरालाई लिएर रसियालाई तैँले हेल्प गरिरहिस्, रसियाको तेल तैँले किनिरहिस्, रसियाको इक्विपमेन्टहरू तैँले किनिरहिस् डिफेन्समा भनेर उसलाई प्रतिबन्ध लगाएको जस्तो देखिन्छ। र इन्डियनहरूले रिटालिएट गर्ने होइन, चाइनिजहरूले गरे जस्तो गर्ने स्थिति यहाँ देखिँदैन र मोदी चुप्पो लाएर बसेको देखिन्छ। यसले के देखाउँछ भने यदि ट्रम्पले चाह्यो भने उसले एक त इन्डियामा जुन खालको आउटसोर्सिङ अफ जब छ, जुन खालको एक्सपोर्ट छ, त्यसलाई धेरै नै भारी रूपमा ह्याम्पर गर्छ होइन, धेरै जबहरू जानेवाला पनि छ। यदि इन्डियाबाट पठाएको सामान महँगो भइदियो भने त अभियसली कम्पनीहरूले त अन्य देशतिर लगिहाल्छ नि होइन, जस्तै आइफोन एसेम्ब्ली भियतनामतिर सार्ला, इन्डोनेसियातिर सार्ला, चाइनाबाट उनीहरू बिस्तारै आउँदैछ। But at the same time चाइनामा धेरै कुराहरू म्यानुफ्याक्चर हुन्छ एप्पलको पार्ट्सहरू, त्यसले गर्दाखेरि पनि चाइनाबाट अलगिन त अहिले सकिहाल्दैन। र चाइना र इन्डियाको कुरा यहाँ एकदमै बिल्कुल फरक तरिकाले अगाडि बढ्ने देखिन्छ क्या। चाइनाले त्यही कुरा अमेरिकाले 125बाट पनि बढाएर 145% ट्याक्स हुँदाखेरि चाइनाले पनि बढाउँदै बढाउँदै 125% पुऱ्याइसकेको थियो। तर पछि फेरि वार्ता भयो यिनीहरूको र अब घटाउने र अलिकति त्यसलाई मत्थर पार्दै लाने उनीहरूको भनाइ छ। किनकि चाइना डराएन क्या, जसरी इन्डियालाई अमेरिकाले घाँटीमा पक्रेको जस्तो हुन्छ उसको प्रतिबन्धले, तर चाइनालाई त्यो हुनेवाला छैन। चाइनालाई ठ्याक्कै उल्टो हुनेवाला छ क्या। चाइनाले अहिले जुन तरिकाले रेयर अर्थ मिनरल्स भन्छ होइन, निकेल, कोबाल्ट, म्याग्निज यस्ता रेयर अर्थहरू जो अहिलेको टेक्नोलोजीमा चाहिन्छ, डिफेन्सको फाइटर जेटहरूदेखि लिएर मिसाइल्सहरू, चिप्सहरू, त्यसपछि ब्याट्री, इलेक्ट्रिक भेहिकल्समा होइन व्यापक रूपमा त्यसको प्रयोग छ। तर 90% बढी चाहिँ प्रशोधन चाहिँ चाइनामा हुन्छ, रिफाइनिङ, र चाइनाको मोनोपोली जस्तै छ। त्यो हिसाबले हेर्दाखेरि पनि अमेरिकाले यदि त्यो रेयर अर्थ पाएन र चाइनाले अब धेरै पहिलेदेखि नै प्रतिबन्ध लगाइसकेको छ, त्यो चाहिँ स्ट्राटेजिक हो चाइनाको लागि भन्ने कुराहरू गरेर यदि त्यो भयो भने अमेरिकाले अब नेक्स्ट माइन खोज्दा ओर्दा 5 वर्ष त त्यत्तिकै लाग्छ होइन। त्यसले गर्दाखेरि पनि अमेरिकाको हतियार प्रोडक्सनमा, अमेरिकाको इलेक्ट्रिक भेहिकलको केसमा, विन्ड टर्बाइनहरूको केसमा चाहिँ धेरै असर गर्ने देखिन्छ र त्यो कुरा ट्रम्पलाई पचिरहेको छैन, चाइनालाई उनीहरू केही गर्ने अवस्थामा देखिँदैन। त्यसैले गर्दा यहाँ एउटा रोचक कुरा के भन्छु मैले भन्दाखेरि चाइनिजहरूले चाहिँ यस्तो तरिकाले गेम खेले कि उनीहरूले चाहिँ अमेरिकालाई आउट स्मार्ट गरेका उनीहरूकै आफ्नै खेलमा। भन्नुको मतलब Chinese were planning all along होइन। रिचर्ड निक्सन 1970sमा चाइनामा भिजिट गरिसकेको स्थितिमा सोभियत युनियनलाई ब्यालेन्स गर्नको लागि चाइनालाई आफूतिर तानेको थियो त्यतिखेर। त्यहाँबाट चाइना र अमेरिकाको सम्बन्ध प्रगाढ हुँदै गयो र अमेरिकन इलिटहरूले, ओलिगार्क्सहरूले, क्यापिटलिस्ट होइन धनाढ्य मानिसहरूले चाहिँ के सोचे भन्दाखेरि चाइनामा हामीले म्यानुफ्याक्चरिङ गऱ्यो भने चाइनामा लेबर सस्तो छ, रुल्स एन्ड रेगुलेसन कम छ, प्रोडक्सनमा ज्यादै धेरै सस्तो पर्नेछ, जसले गर्दाखेरि हाम्रो मुनाफा ज्यादै अत्याधिक हुनेछ भनेर इन्डस्ट्री फ्याक्ट्रीहरू त्यहाँ सारे। र आज चाइनाको जुन अवस्था आयो उनीहरूले त्यहाँबाट सिके, धेरै कुराहरू चोरे पनि होला, इनोभेट पनि गरिरहेको छन्। र आजको स्थितिमा मलाई लाग्छ नयाँ खालको टेक्नोलोजी, अहिलेको न्यू इनर्जीको लागि चाहिएको रिन्युएबल एनर्जीको लागि चाहिने सोलर, विन्ड टर्बाइन्स, इलेक्ट्रिक भेहिकलहरूमा उनीहरू सबसे अगाडि छ क्या। चाइनिज हाम्रै नेपालमा पनि 70% भन्दा बढी कारहरू चाहिँ इभीहरू बिक्री वितरण हुन थालिसकेको छ भनेपछि त्यसले पनि देखाउँछ त्यसको पपुलारिटी। उनीहरूले चाहिँ सस्तो, भरपर्दो तरिकाले र द्रुत रूपमा प्रोडक्सन र म्यानुफ्याक्चरिङ गर्न सक्छन् जे कुरा पनि। त्यो एउटा कुरा, म्यानुफ्याक्चरिङ पावर हाउस भयो चाइना। र सजिलै अमेरिकाले भने जस्तो फ्याक्ट्रीहरू एकैचोटि सबै सार्न सकिँदैन, बिस्तारै बिस्तारै त्यसलाई ऱ्याम्प अप गर्नुपर्नेछ। एप्पललाई इन्डियामा एसेम्ब्ली गर्नदेखि लिएर अन्य धेरै ड्रग्सको कुराहरू छ होइन, फार्मास्युटिकल भन्छ हामीलाई नभई नहुने दबाईहरू। त्यस्तै अब इन्डियाको फाइटर जेटहरू पनि स्टक कम हुँदै गइरहेको स्थिति छ। त्यसैले गर्दाखेरि रसिया र इन्डियाको रिलेसन अब कसरी बढ्ला, अहिले हामीले के सुन्नमा आएको छ भन्दाखेरि प्राइभेट कम्पनीहरू जसले रसियाबाट तेल ल्याउँथ्यो, प्रतिबन्धित तेल होइन, उनीहरूले त्यो एक हप्ता अगाडिदेखि त्यो ल्याउन अथवा अर्डर गर्न छोडिदिइसकेको छ। अब सरकारी इन्डियन ओइल कर्पोरेसनहरूले पनि त्यो डिमान्ड घटाउँदै लगेको देखिन्छ, जसले गर्दाखेरि मलाई लाग्छ इनर्जीको भाउ बढ्ने अवश्य देखिन्छ। अमेरिका के चाहन्छ भने अमेरिकाको इनर्जी चाहिँ अरूले युज गरोस्, जस्तो युरोपले चाहिँ अमेरिकासँग 650 बिलियन डलरभन्दा बढीको इनर्जी डिल गर्दै थियो अस्ति भर्खर। त्यो किन भन्दाखेरि 150 बिलियन डलरको तेल आयात गर्ने र 500 बिलियन डलर जतिको चाहिँ इन्भेस्टमेन्ट गर्ने अमेरिकन इनर्जीमा, ताकि युरोपको भविष्य सुनिश्चित होस्, रसियामा मात्रै भर पर्नु नपरोस् भन्ने कुराहरूले गर्दाखेरि अहिले अमेरिकाले त्यसरी विन गरिरहेको छ। तर चाइनाको अगाडि उसले सकिरहेको छैन। चाइनालाई त्यसरी गलाउन उसले सकेन, किनकि चाइना आफै पावर हाउस भइसकेको छ। र यदि चाइनाको एक्सपोर्टको कुरा गर्ने हो भने अमेरिकासँग लार्ज एक्सपोर्ट हुन्छ, नहुने त होइन, तर 80% एक्सपोर्ट भनेको अरू वर्ल्डतिर जाने हो चाइनाको। त्यसैले अलिअलि असर गरे पनि व्यापक असर नगर्ला। तथापि फेरि के हुन्छ भन्दाखेरि थर्ड पार्टी कम्पनीहरूबाट अमेरिका त्यो सामान नपुग्ला भन्न सकिन्न, अहिलेसम्म त्यही भइरहेको छ भन्दै थिए धेरैले। त्यस्तै गरी अब अहिले इन्डिया र चाइना बिचको जुन बोर्डरको सिचुएसन थियो होइन, केही वर्ष अगाडि हामीले देख्यौँ बोर्डरमा ढुङ्गा लाठी मुङ्ग्राले उनीहरूले फाइट गरेको, किनकि उनीहरूले सम्झौता गरेका छन् कि हात हतियार युज नगर्ने भनेर। त्यति गर्दा गर्दै पनि 20 जनाभन्दा बढीको सङ्ख्यामा इन्डियातिर हाताहाती भयो र चाइनातिर पनि केही सङ्ख्यामा हाताहाती भयो। तर यदि अब चाइनाले चाह्यो भने त्यो जुन विवादित भूभाग छ त्यसलाई सजिलै कब्जा गर्न सक्छ क्या। र यदि अमेरिका चिडियो र इन्डियालाई उसको जिपिएस टेक्नोलोजी दिएन होइन, उसको इन्टेलिजेन्स दिएन भने त ओभियसली अस्ति पाकिस्तानसँगकै हालत हुने, त्योभन्दा बदतर हालत हुनेछ, किनकि चाइना त एकदम सोफिस्टिकेटेड छ। पाकिस्तानले त नर्मल चाइनाको सबसे लो ग्रेड हतियारहरू, फाइटर जेटहरू युज गरेको। त्यसैले गर्दाखेरि पनि अबको शताब्दी भनेको चाहिँ यदि इन्डिया चाइनालाई होइन पहिलाको जस्तो 4-5 हजार वर्षको जुन सिभिलाइजेसन सभ्यता हो, मिलेर बसेको हो, ट्रेड गरेर बसेको हो होइन, हामीले देख्न सक्छौँ नि सिल्क रोड भनेर। अहिले त्यसकै अवतारणलाई बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाले ल्यायो, तर इन्डियाले त्यसमा हस्ताक्षर गरेन, सामेल भएन, किनकि इन्डियाको विवादित क्षेत्र कश्मीरबाट चाहिँ पाकिस्तानतिर त्यो रोड आउँछ भनेर चाहिँ त्यहाँ इन्डियाले सशङ्कित भयो र उसले त्यसमा हस्ताक्षर गरेन अथवा भाग लिएन। त्यो पनि केही छैन, ठिकै छ। तर यदि त्यो विवादित स्थानहरूलाई टुङ्ग्याउने हो र एक आपसबिचको ट्रेड पनि उनीहरूको ठुलै छ, इन्डियामा स्मार्टफोनदेखि लिएर धेरै कुराहरू चाइनाको सामान जान्छ, हामीलाई विदितै छ। इभन चाइनिज इन्भेस्टमेन्ट पनि ह्युज हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूले के नकार्न सक्दैन भने छिमेकी हो, कहीँ न कहीँ मिलेर बस्नुपर्छ, दुश्मन दुश्मन गरेर सधैँ सधैँ बसेर सकिँदैन भन्ने बुझेर होइन, सी जिनपिङ र मोदी बिच 4-5 वर्ष अगाडिको भेटवार्ता भएको थियो 1 to 1 होइन, त्यो तरिकाले उनीहरूले कसरी जाने भनेर त्यो गरे होला। तर त्यहाँपछि सम्बन्ध बिग्रिँदै गयो, अहिलेसम्म पनि त्यति सुध्रेको अवस्था छैन। तर अब इन्डियालाई गाह्रो छ क्या। इन्डियालाई चाहिँ अमेरिकाले चाहिँ ककरा कुक्रुक पारेर कराबझाप पारेको स्थिति छ र इन्डियाले केही गर्न नसक्ने स्थिति देखिन्छ, किनकि माइक्रोसफ्टदेखि लिएर गुगल, जिमेल होइन, सम्पूर्ण टेक्नोलोजी कम्पनीहरूले यदि अमेरिकाले चाह्यो भने त्यसलाई सटडाउन गर्न सक्छ नि त होइन। त्यो क्यापेसिटी त उसँग छ नि अमेरिकाको प्रेसिडेन्टसँग, मानेन भने होइन, त्यो खालको लेभरेज छैन क्या। र चाइना र इन्डियामा के फरक भयो भन्दाखेरि चाइनाले त्यही कुरा थाहा पाएर उनीहरू कति बाटो क्या होइन, उनीहरूले त्यो ह्युज इन्भेस्टमेन्ट गरेर उनीहरूको आफ्नै जिपिएसको तुलनामा खतरा बेडु नेभिगेसन सेटेलाइट ल्यायो। त्यस्तै गरी उनीहरूले आफ्नै फाइटर जेटहरू डेभलप गर्यो, मिसाइल सिस्टमहरू। त्यस्तै गरी अमेरिकाको कुनै टेक्नोलोजी कम्पनीहरूलाई त्यहाँ छिर्न दिएन, जस्तो फेसबुक, गुगल, युट्युबहरूलाई छिर्नै दिएन। उसले आफ्नै इकोसिस्टम डेभलप गर्यो र धेरै अगाडि नै भन्नुपर्छ, 2-4 वर्ष अगाडि नै यो कुरालाई मध्यनजर राखेर यदि अमेरिकन सफ्टवेयरहरू, अमेरिकन हार्डवेयरहरू होइन, ल्यापटपहरू अथवा आइफोनहरू हुनसक्छ, सरकारी कर्मचारीले र सरकारी कार्यालयले युज नगर्ने, गर्न नपाउने भनेर उसले तोकिदियो। त्यतिखेर हुनसक्छ सायद हुवावेले मेट 60 प्रो भन्ने स्मार्टफोन होइन धेरै प्रतिबन्धको बावजुद ल्याएको थियो, 5G चल्ने। त्यसले गर्दा पनि देखाउँछ चाइनिजहरू कति प्र्याग्मेटिक छ र कति फ्युचर ओरिएन्टेड छ, कसरी अमेरिकालाई आफ्नै गेममा हराउँदैछ उसले भन्ने कुरा हामी त्यहाँ छर्लङ्ग देख्न सक्छौँ। र नेपोलियन बोनापार्टले भनेको कुरा यहाँ के स्मरण गराउन चाहन्छु भने चाइनालाई सुत्न देऊ, यदि चाइना जाग्यो भने त्यसले विश्व हल्लाउनेछ, थर्काउनेछ भनेर उसले पहिले भनेको थियो क्या, र त्यो आज कार्यान्वयन हुँदैछ। 4% पपुलेसन हो युनाइटेड स्टेट्सको होइन, जिडिपी सबैभन्दा धेरै नै छ, चाइनाको भन्दा पनि धेरै छ, 10-12 ट्रिलियन माथि नै छ। रिचेस्ट कन्ट्री अन अर्थ होइन, टेक्नोलोजिकली एडभान्स छ, मिलिटरीली सुपर पावर छ। त्यो कारणले गर्दाखेरि उसले विश्व कब्जा गर्न सकेको छ क्या, उसको पैसाको आफ्नै पावर छ रिजर्भ करेन्सी र ट्रेडिङ करेन्सीको हिसाबले। तथापि चाइनाले अहिले कस्तो गेम खेलिरहेछ भने ब्रिक्स, ब्रिक्स प्लस उनीहरूले एक्सपान्ड गरिरहेको छ। त्यसले गर्दाखेरि अल्टरनेटिभ करेन्सी उनीहरूले डेभलप गर्दैछन्, गरिसकेका छन्। 50% ट्रान्जेक्सनभन्दा बढी चाहिँ ब्रिक्स करेन्सीमा भइसक्यो, जसलाई गोल्डले होइन ब्याक गरिरहेको छ। किनकि चाइनाले अहिले सबैभन्दा धेरै गोल्ड चाहिँ रिजर्भ गरिरहेछ क्या, किनिरहेछ। र चाइनामा पनि गोल्डको डिपोजिट धेरै छ भनेर अस्ति भर्खर एउटा समाचार आइरहेको थियो। त्यसले गर्दाखेरि अमेरिकाको सिस्टम त डलरलाई त केहीले पनि ब्याकअप गरेको छैन, गोल्डबाट अलगिएको त 1971मै हो। त्यसले गर्दाखेरि पनि डलरको क्रेडिबिलिटी घट्दैछ, किनकि अमेरिकाले अहिले नै हामीले हेर्ने हो भने त्यसले म्यासिभ डलर प्रिन्टिङ गर्दैछ आफ्नो ट्रेजरी किन्नलाई, बोन्ड मार्केटमा त्यो घपला नहोस् भनेर, बोन्ड मार्केट कोल्याप्स नहोस् भनेर, बोन्ड मार्केट उसको कोल्याप्स नहोस् भनेर आफैले प्रिन्ट गरेर किन्दैछ क्या होइन। त्यसले पनि देखाउँछ अमेरिका कति प्यानिकमा छ भनेर। त्यसैले साउदी, कतारदेखि लिएर जापान, साउथ कोरिया, युरोप सबैलाई उसले लगानी गर्नु भनिरहेको छ र उनीहरूले लगानी गरिरहेका छन् ताकि अमेरिका बचोस्। अमेरिकाले भनेको उनीहरूले मान्नुपर्छ, किनकि अमेरिकाको सेक्युरिटी अम्ब्रेलामा युरोप, जापान, साउथ कोरिया जस्ता देशहरू छन् होइन। त्यसले गर्दाखेरि पनि हामीले त्यो बुझ्न सक्छौँ। But at the same time China रसियाको ब्लक पनि त्यसरी अगाडि रहेछ र इन्डिया चाहिँ अहिलेसम्म इन्डिपेन्डेन्टली उनीहरूले होइन हामी दुवैतिर ट्रेड गर्छौँ, दुवैतिरबाट हामी फाइदा लिन्छौँ भन्ने कुराहरू गरिरहेको थियो। यसले चाहिँ इन्डियालाई पनि एउटा ठुलो चोट पुगेको देखिन्छ र भविष्यमा यस्तो स्थिति आउन सक्छ होइन, सबै कुराहरू उसले सटडाउन गरिदियो भने चाहिँ गराया मरको स्थिति देखिन्छ। र चाइनाबाट उनीहरूले धेरै सिक्नु पनि पर्नेछ, किनकि उनीहरूले ट्यालेन्ट इन्डियामा होइन साइन्स एन्ड टेक्नोलोजीमा रिसर्च त हुन्छ नहुने होइन, तर ट्यालेन्टहरू त्यहाँ बस्दैनन् क्या, कहाँ जान्छन्? अमेरिका जान्छन्। गुगल, माइक्रोसफ्टदेखि लिएर धेरै यस्ता टेक कम्पनीका सिइओहरू इन्डियन मुलकै देखिन्छ होइन, चाइनिज मुलका पनि छन्। तर चाइनिजहरूको स्मार्टनेस चाहिँ के हो, उनीहरूले चाहिँ व्यापक धनी हुँदै गइसकेपछि गरिब चाइनिजहरूले सेभिङ गरेको पैसाले चाहिँ चाइनाले विकास गरे हो क्या खासमा भन्ने हो भने चाहिँ। र अब अहिले त ऊ सुपर पावर बन्यो, मान्छेलाई थाहा छ कि छैन। अमेरिकाले जति अरूलाई थर्काउन सक्छ चाइनासँग त्यो पावर छैन क्या। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो जियोपोलिटिकल गेम ड्रामा चाहिँ एकदमै इन्टेन्स भएर अगाडि आइरहेको देखिन्छ, किनकि अमेरिकालाई थाहा छ उसको दिनहरू सकिँदै गएको छ र आफ्नो पावर कति छ, के के छ, त्यो सबै उसले युज गर्न खोजिरहेको छ आफ्नो एलाइहरूप्रति। र अमेरिकाको शत्रु अमेरिकाको मित्र कहिले पनि यथावत हुँदैन क्या। उनीहरूको खालको चरित्र भनेको चाहिँ एकदमै पछाडिबाट छुरा हान्ने खालको प्रवृत्ति छ। आज साथी हुन्छन् तर भोलि नहुन सक्छ, दुश्मन हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि पनि वर्ल्ड चाहिँ डेन्जरस सिचुएसनमा अगाडि बढिरहेको छ। तर यदि चाइना यो अल्टरनेटिभ नभएको भए अमेरिका यति एग्रेसिभ भएर पनि आउँदैन थियो होला। अहिलेसम्म त उसलाई त यो फेयरै लागिरहेको थियो, अमेरिकनहरूले जितिरहेछन् भन्ने लागिरहेको थियो। तर ट्रम्पले आएर के गर्यो भने अमेरिकी जनताहरूको उसले माग सुन्यो धेरै हदसम्म चाहिँ। तर कतिपय एक दुईवटा कुराहरू ट्रम्पले जनतालाई भनेअनुसार गर्न सकिरहेको छैन होइन। त्यो वारलाई सकाउने होइन, रसिया युक्रेन वारलाई पनि सकाउने भन्ने कुराहरू गरिरहेको थियो। तर अब अहिले के गर्यो उसले भन्दाखेरि युक्रेनलाई सहयोग गर्छु, रसियालाई म अझै प्रतिबन्ध लाउँछु भनेर इन्डियालाई चेपेको हो क्या, र अल्टिमेटम पनि दिइरहेको छ। त्यो हुन सकेन, रसियनहरूले मानेनन् उसको शर्तलाई। र अर्को कुरा भनेको चाहिँ अमेरिकन इस्टाब्लिसमेन्ट पोलिटिक्समादेखि लिएर धनाढ्य मानिसहरूले जुन खालको सनसनी मचाइरहेका छन्, विभिन्न प्रमाणहरू होइन, घटनाहरूलाई आधार मानेर हेर्ने हो भने उनीहरूको नाम सार्वजनिक गर्न चाहिरहेको छैन क्या। जुन एउटा हामीले सुनेको पनि होला, एउटा छुट्टै आइल्यान्ड लिएर होइन, इजरायली इन्टेलिजेन्स मोसाद पनि त्यहाँ इन्भल्भ छ, अमेरिका त सबै इजरायली लबीले चलाउँछ भन्ने कुराहरू गरिन्छ। धेरै फरेन पोलिसी चाहिँ होइन, मिडल इस्टदेखि लिएर धेरै कुराहरूमा। त्यसले गर्दाखेरि पनि त्यो नेटवर्क जालो यस्तो थियो कि त्यसले अमेरिकी लिडरहरू, युरोपियन लिडरहरूलाई कम्प्रोमाइज गर्ने क्या। चाइल्ड एब्युजको केसमा आइल्यान्ड प्राइभेट आइल्यान्ड लिएर त्यहाँनिर चाइल्डलाई एब्युज गराउने, त्यहाँबाट भिडियो फोटो खिच्ने र ती लिडरहरूलाई आफूले भनेअनुसार काम गराउने, त्यो खालको नेटवर्किङमा संलग्न होइन मेन मान्छे जेफ्री एप्स्टिन भन्ने, त्यसलाई चाहिँ पक्रेर त्यो जेलमै मर्यो वा मारियो भन्ने कुरामा धेरैको शङ्का छ होइन, ताकि त्यो गुपचुप रहोस् भनेर। र अब त्यहाँ को को गएको थियो त्यो आइल्यान्डमा होइन, बिल क्लिन्टनदेखि लिएर यस्ता पावरफुल धेरै, ट्रम्पकै पनि नाम जोडिरहेको छ। त्यसैले ट्रम्पले त्यो लिस्ट सार्वजनिक गर्न सकिरहेको छैन भन्ने कुराहरू अमेरिकनहरूले बुझेका छन्। त्यसैले गर्दाखेरि पनि अमेरिकाको दिन गन्ती सुरु भइसकेको छ र अब हामी एउटा बहुध्रुवीय मल्टिपोलर वर्ल्डमा प्रवेश गरिसकेका छौँ। चाहे मान या नमान, डेमोक्रेसी अमेरिकाले भने जस्तो वर्ल्डको होइन धेरै देशले माने पनि त्यो सर्वेसर्वा हुनेवाला छैन अब। किनकि मान्छेले भन्छन् तानाशाही भन्छन् के भन्छन्, तर चाइनिजहरूले पनि उनीहरूलाई आफ्नो छुट्टै खालको डेमोक्रेसी भन्छन्, रिजल्ट ओरिएन्टेड खालको डेमोक्रेसी होइन। त्यसले अब दबदबा राख्नेछ र यदि वर्ल्डलाई त्यो मन परेको छैन भने ओभियसली उनीहरूले वार गर्लान्, के गर्लान्, विभिन्न न्यु उचालेर हामीलाई पनि दबाब देलान्, के गर्लान् होइन, त्यो अब देख्न बाँकी नै छ। र अबको नेक्स्ट 3-4 वर्ष एकदम इन्टेन्स रूपमा अगाडि बढ्ने देखिन्छ।